नमस्ते सबैजनालाई है। म चाहिँ तपाईहरुलाई किपको बारेमा केही ज्ञान दिउँ कि भनेर आएको है। हानगुग भनेको चाहिँ कोरियन भाषा हो हैन। हामीले यसमा किपमा चाहिँ तपाईहरुले यो बुक पढ्नुपर्ने हुन्छ किपको लागि, सायोथोङ्ग भन्ने है। हानगुग कोरियन भाषा, मेङसा नाउन, थोङसा क्रिया, ह्यङयोङसा भनेको विशेषण, फुसा भनेको एडभर्ब हो, यसलाई थप्सोक्सा पनि भनिन्छ। साजन फेङ्गाए भनेको साजन फेङ्गामा छाजु प्राय नाउनुन आउने, थान्न दुरुल शब्दहरूलाई चाहिँ मोआसुम्दा जम्मा गरेको छु। आर्य थान्न दुल तलको शब्दहरूलाई कोक अनिवार्य रूपमा आराथुसेयो थाहा पाइराख्नुहोस् रे तपाईँको है। मेङसा नाउन यो सबै तपाईँको यो तलको चाहिँ यो सबै नाउनहरू हुन् है, यो सबै नाउनहरू हुन्। मुलगन भनेको सामान है। छेकसाङ भनेको टेबल, उइजा कुर्सी, कम्प्युटर भनेको कम्प्युटर, छेक किताब, फिल्थोङ पेन्सिल बक्स, साजिन्की खामेरा क्यामेरा, छिमा स्कर्ट, फाजी प्यान्ट, नेकथाई टाई, खुदु छालाको जुत्ता, उन्दोङवा स्पोर्ट जुत्ता, सिगे घडी। तपाईहरुले चाहिँ यो साजन फेङ्गाको लागि यो बुक पढ्नुपर्ने हुन्छ है। तपाईहरुले यदि साजन फेङ्गामा राम्रो मार्क्स ल्याएर तपाईहरु भिजा सिजा लास्टमा पछि तपाईहरुले चेन्ज गर्नको लागि चाहिँ यो बुक पढ्नुपर्ने हुन्छ है। म चाहिँ अब दोस्रोमा गएको छु है। नेङजाङ्गु फ्रिज, मुलथोङ पानीको यो बोतल भनिन्छ नि त हैन, पानीको भाँडो अथवा बोतल, सागुवा स्याउ, ख्वाजा बिस्कुट, छाङमुन झ्याल, खोङ, खोङ भनेको यो भनेको तपाईँको जेरो पनि भनिन्छ यसलाई हैन, यसलाई भकुन्डो पनि भनिन्छ। एयरकन भनेको एसी, युजी टिस्यु पेपर, खप, खप भनेको कप पनि हो हैन, डर पनि हो। यसको चाहिँ दुईटा मिनिङ लाग्छ खपको, कप र डर हो। अब हामी यहाँ तल छाङ्सोमा जाँदैछौँ है। छाङ्सो हामीले अगाडि त तपाईँको मेङसा नाउन पढियो हैन, नामहरू, यो माथिको सबै नाउनहरू हो। अहिले चाहिँ हामी छाङ्सोमा जाँदैछौँ है। छाङ्सो भनेको चाहिँ स्थान अथवा ठाउँ भनिन्छ। हाक्यो भनेको विद्यालय, ख्योसिल कक्षा कोठा, उन्दोङजाङ भनेको यो व्यायाम गर्ने ठाउँ अथवा खेलकुद मैदान पनि भनिन्छ यसलाई। खोङ्गाङ भनेको एयरपोर्ट, एयरपोर्ट भयो, खोङ्गाङ भनेको एयरपोर्ट भयो। सेथाक्सो भनेको लन्ड्री सप र फेनविजम भनेको चाहिँ यो भनेको 24 घन्टे पसल पनि हुन्छ, सुपर मार्केट हैन यो चाहिँ। अब हामी यता जाँदैछौँ यो छाङ्सोको है। नोरेबाङ भनेको गीत गाउने कोठा, फेङवन अस्पताल, सिजाङ बजार, थोसगवान लाइब्रेरी, उन्यङ ब्याङ्क, उछेगु खुलाक, मियोङसिल भनेको कपाल काट्ने ठाउँ। यसलाई चाहिँ हामीले इबाल्सो पनि भन्न मिल्छ है। मियोङसिल र इबाल्सो एउटै हो तपाईँको है। खास हामीले मियोङसिल भनेको के चाहिँ केटीको कपाल काट्ने ठाउँ भनिन्छ भने केटाको चाहिँ इबाल्सो भनेर पनि भनिन्छ है। याद गरिराख्नु होला तपाईँहरूले। हुइसा कम्पनी, खाफे क्याफे, याकुक भनेको चाहिँ औषधि पसल, यङवाग्वान अथवा खुक्चाङ फिल्म हल, फेक्वाजम भनेको चाहिँ डिपार्टमेन्टल स्टोर है। यो चाहिँ तपाईँको अहिले हामीले जुन यो पढेको छु नि यो चाहिँ छाङ्सो स्थानहरू भयो है। अहिले हामीले स्थानहरू पढेको छौँ। अब हामी तल ख्योथुङ सुदान भनेको यातायातका साधनहरू पढ्छौँ है। बसु भनेको बस, छियाछल भनेको भूमिगत रेल, ट्याक्सी ट्याक्सी, खिच्छा भनेको रेल, खिच्छालाई हामीले अर्को भाषामा यल्छा पनि भनिन्छ है, याद गरिराख्नु होला तपाईँले। र फियङ्गी भनेको हवाईजहाज, फे भनेको पानी जहाज, ओथोबाई भनेको बाइक र छाजनको भनेको साइकल है। अब हामी यता जान्छौँ। थानुई मेङ्सा भनेको चाहिँ थानुई भनेको एकाइ हो, मेङ्सा भनेको नाउन भनेको एकाइको नाउनहरू हो अरे कि। यो जस्तै तपाईँले कुनै पनि सामान केमा गनिन्छ त्यो चाहिँ तपाईँहरूले आफूले थाहा हुनुपर्ने हुन्छ है। जस्तै गे भनेको वटा भयो होइन, यो चाहिँ अब हामीले वटा के केमा गर्नु मिल्छ त्यो चाहिँ थाहा पाउनुपर्ने हुन्छ। सागवा हानगे मान छुसेयो भनेको छ अथवा जुसेयो भन्नुहुन्छ तपाईँले होइन। स्याउ चाहिँ एउटा मात्र दिनुहोस् भनेपछि स्याउ हामीले केमा गर्नु मिल्यो, गेमा गर्नुपर्ने रहेछ होइन। अब गोन, गोन भनेको चाहिँ यो चाहिँ किताब कापीहरू गर्दाखेरि युज गर्ने तपाईँहरूले है। इबन्जु काजी यो पटक हप्तासम्म, छेगुल दुगोन भनेको किताब चाहिँ दुईवटा, इल्गुरेगो हाम्निदा भनेको पढ्ने विचार गर्छु। हामीले यो रेगो र उरेगो भनेको चाहिँ यो एउटा ग्रामर हो होइन। यो चाहिँ तपाईँले ने विचार छ भन्ने गर्दाखेरि प्रयोग गर्नु मिल्छ है। म्यङ भनेको जना हो है। जस्तै तपाईँको नर्मल्ली अब मान्छेहरू गन्दाखेरि म्यङमा गनिन्छ, तर आफूभन्दा ठुला बडा मान्छेहरू आएको छ भने चाहिँ तपाईँले बुन युज गर्नुपर्ने हुन्छ है। जस्तै हाराबजी, हालमनी, आबजी, अमनी यिनीहरूमा चाहिँ बुन युज गर्नुपर्ने हुन्छ है। भनेपछि नर्मली अब साथीहरू, आफू सरको मान्छेहरू, भाइ बहिनीहरू सबै म्यङमै प्रयोग गर्नु पर्ने रहेछ है तपाईँले। जस्तै मेन्जबुल थोङ्गे भनेको इन्टरभ्यूको मार्फत, छोङ भनेको चाहिँ जम्मा, यल्दुम्याङ भनेको 12 जना, छोइजोङ भनेको चाहिँ फाइनलमा, सनबाल हायत्ता भनेको चाहिँ छनौट भयो अरे के। जस्तै इन्टरभ्यूमा चाहिँ जम्मा 12 जना चाहिँ अन्तिममा चाहिँ छनौट भयो अरे कि है। छोइजोङ भनेको चाहिँ अन्तिम अथवा फाइनल है। साल भनेको वर्ष है। छे थोङसेङुन मेरो भाइ बहिनी चाहिँ यल साल इम्निदा 12 वर्ष हो अरे है। फल भनेको चाहिँ यो तपाईँले कपडाहरू गन्दाखेरि युज गर्ने हो है। जस्तै छङफाजी भनेको जिनको प्यान्ट, मेत फरी इसयो कतिवटा छ अरे है। ब्याङ भनेको बोतल है। खोल्ला नुन भनेको कोको कोला यदल ब्याङ नामा सुमिदा भनेको चाहिँ 8वटा चाहिँ बाँकी छ। जाङ भनेको चाहिँ यो प्रति गन्दाखेरि तपाईँले प्रति गन्दा प्रयोग गर्ने है। जस्तै छोङ्गी दुजाङमान भनेको चाहिँ कागज चाहिँ दुईवटा मात्र फोक्सा हेजुस्यो भनेको चाहिँ फोटोकपी गरिदिनुहोस् है। दे भनेको चाहिँ यो इलेक्ट्रोनिक सामानहरू गन्दा, गाडीहरू गन्दाखेरि युज गर्ने तपाईँले है। सिक्ताङहरू भनेको रेस्टुरेन्टतिर ट्याक्सी हान्देगा, ट्याक्सी एकवटा चाहिँ थोल्जिन हेत्ता भनेको चाहिँ ठोकियो अरे के भनेपछि ठोकियो भनेको छ है, एउटा चाहिँ ठोकियो। मारी भनेको चाहिँ तपाईँको यो चाहिँ चराचुरुङ्गीहरू गर्दाखेरि युज गर्ने है। सेकिओरी भनेको चाहिँ तपाईँको यो हाँसको बच्चा है। सेकिओरी भनेको हाँसको बच्चा हान मारीगा एकवटा चाहिँ यनकोत इप भनेको चाहिँ यो गुलाबको, यो भनेको कमलको फुल उइए माथि चाहिँ आन्जा आन्जा बसेर चाहिँ छुबेनुल वरिपरि साल्बीको इत्ता भनेको चाहिँ वरिपरि हेरिरहेको छ अरे के। साल्फिदा भनेको चाहिँ हेर्नु कि यसरी यताउता यसरी हेर्नु भन्दाखेरि प्रयोग गर्नु पर्यो है तपाईँले साल्फीको इत्ता। खुरुत भनेको चाहिँ यो कचौरा गन्दा युज गर्ने है तपाईँले। जस्तै छोइगुन भर्खरै मुल्गा सामान, मुल्गा भनेको मूल्य, साङसुङुरो भनेको चाहिँ वृद्धि भएर, नेङम्यान भनेको चाहिँ चिसो नुडल्स, हान खुरुसे एउटा कचौराको चाहिँ मान इछन वन इनान हान्दा भनेछ है। यो भनेको चाहिँ तपाईँ भर्खरै मूल्य चाहिँ वृद्धि भएर नेङमेनको चाहिँ एक कचौराको चाहिँ 12,000 हो अरे तपाईँ है। यो जारु, जारु भनेको चाहिँ तपाईँको लट्ठी आकारको गन्दाखेरि युज गर्दा प्रयोग गर्ने हो है। जस्तै सिवनचारी भनेको 10 वनवाला, थोङजन भनेको सिक्का चाहिँ खाद पुरै थामुना राखेको चाहिँ दुछारुका नावत्ता भनेको दुईवटा चाहिँ आयो अरे कि। 10 वनवाला चाहिँ सिक्का चाहिँ पुरै राखेकोले चाहिँ दुईवटा चाहिँ आयो अरे कि है। यो सिक्काहरू पनि जारुमा गर्नुपर्ने रहेछ है, तपाईँहरूले याद गरिराख्नु होला। छोगाक भनेको चाहिँ टुक्रा। छिन्गुदुलग्वा साथीहरूसँग खेखुरुल केक चाहिँ हान छोगाक सिक एकवटा जति चाहिँ नानु मगत्ता भनेको चाहिँ बाँडेर खाएँ। तपाईँहरूले चाहिँ मैले चाहिँ अहिले तपाईँहरूलाई किपको बारेमा यो सिकाइरहेको छौँ है। तपाईँहरू यदि के अरे किपको तयारी गर्दै हुनुहुन्छ भने मजाले हेर्नु होला है। तपाईँहरूलाई इक्जाम अथवा यो किपको इक्जाम तपाईँ दिने सोचमा हुनुहुन्छ भने तपाईँलाई एकदम धेरै फाइदा हुन्छ। मैले चाहिँ त्यो किपकै बुक पढाइरहेको छु है, तपाईँहरू जोइन भएर हेर्न सक्नुहुने हुनेछ। खेल्ले भनेको चाहिँ यो खेल्ले भनेको चाहिँ जोडी गर्दा युज गर्ने है। छिनान्दाल गएको महिना चाहिँ आदुङ फो सिसल भनेको चाहिँ बच्चाको केयर केयर यो भनेको चाहिँ आदुङ भनेको बच्चा भइहाल्यो, फो भनेको चाहिँ यो ऊ के तपाईँको सुरक्षित कक्ष भनेको केयर भने हेरचाह भन्छ क्या तपाईँको। आदुङ फो सिसल भनेको बच्चाको हेरचाह केन्द्रमा आदुङ योङ भनेको बच्चाले प्रयोग गर्ने, सिनबाल भनेको जुत्ता चप्पल चाहिँ फेक खेल्ने भनेको 100वटा जति चाहिँ छन्दाल हेत्ता भनेको चाहिँ हस्तान्तरण गरे भनेको छ है। फोगी, फोगी भनेको चाहिँ यो चाहिँ तपाईँको यसो यो के अरे तपाईँ कस्तो भन्नु, फोगी भनेको चाहिँ यो तपाईँको बन्दाहरू यताउता गर्दाखेरि युज गर्ने हो खास है। फेच्छु भनेको बन्दा, सुमु फोगिरो भनेको 20वटा चाहिँ खिमजाङ्गुल हेत्ता भनेको खिमजाङ चाहिँ बनाए भनेछ है। सोङ्गी, सोङ्गी भनेको चाहिँ यो चाहिँ तपाईँको फुलको थुङ्गा यताउता युज गर्दाखेरि युज गर्ने है। खिरे बाटोमा फिनकोत भनेको फुलिरहेको फुल चाहिँ हानसोङ्गिए एकवटा, आरुमदामगा भनेको सुन्दर भएको, ह्याङ्गिनुन, ह्याङ्गी भनेको चाहिँ तपाईँको बास्ना आउने है, ह्याङ्गी भनेको चाहिँ यो सुगन्ध भन्छ क्या तपाईँको है। सुगन्ध चाहिँ छाइनी भनेको प्राकृतिक रूपमा उरिएगे हामीलाई छुनुन दिने, खुन भनेको ठुलो, सन्मुल इम्निदा भनेको ठुलो उपहार हो अरे कि है। बाटोमा फुलिरहेको फुल चाहिँ होइन एउटा चाहिँ सुन्दर भएको भनेको बास्ना दिने चाहिँ प्राकृतिक चाहिँ हामीलाई दिने ठुलो उपहार हो अरे है। अघि हामीले चाहिँ तपाईँको मेङ्सा नाउनहरू पढ्यो होइन, यो चाहिँ तपाईँको के केमा गनिन्छ भनेर पढाएका छौँ। अब चाहिँ हामी थोङ्सा क्रियातिर जान्छौँ है। एल्बान थोङ्सा भनेको चाहिँ साधारण क्रिया है। मक्ता भनेको खानु, फेगा खोपायो पेट भोक लाग्यो अथवा भोक लाग्यो भनेको छ है। खुरेस फाबुल मक्सुम्दा भात खान्छु, मासिदा भनेको पिउनु, मोगी माल्लायो भने चाहिँ घाँटी सुक्यो, खुरेस मुरुल मासिम्दा भनेको त्यसैले पानी पिउँछु। इप्ता, इप्ता भनेको चाहिँ लगाउनु भयो। ओइछुल हाल्ते भनेको बाहिर जाने बेला ओसुल कपडा चाहिँ इबया हाम्निदा लगाउनु पर्छ। सादा किन्नु है। छिबे घरमा ख्वाइरुल अप्सुम्दा फलफुल छैन, ख्वाइरुल भनेको फलफुल चाहिँ साया हाम्निदा किन्नु पर्छ। ख्वाइल भनेको फलफुल हो है। यसको चाहिँ हामीले फिसुतमाल चाहिँ तपाईँको यल्मे पनि हो है। यल्मे भन्नु र ख्वाइल भन्नु एउटै हो तपाईँको है। जस्तै तपाईँको यो साजन फेङ्गामा तपाईँको कहिलेकाहीँ यसो माथि ख्वाइल दिएको छ, त्यसलाई अन्डरलाइन लगाइदिएको छ, तल तपाईँको कोही यल्मे के के भनेर लेख्दिया हुन्छ, तपाईँले याद गर्नु होला। यल्मे भनेर ख्वाइल भन्नु एउटै हो है। फाल्दा भनेको बेच्नु, सजम एसनुन भनेको किताब पसलमा चाहिँ छेगुल फारायो किताब बेच्छ। खत्ता हिँड्नु, सेन्थगा छिबेस भनेको केन्द्र भनेको यो सेन्टरबाट चाहिँ घरबाट चाहिँ खाका सुन्दा नजिक छ अरे, सेन्टर चाहिँ घरबाट नजिक छ अरे है। सेन्थकाजी खरागाम्निदा भनेको सेन्टरसम्म चाहिँ हिँडेर जान्छु। यो सेन्टर भनेको चाहिँ एउटा नेपालीमा चाहिँ केन्द्र भनिन्छ, इङ्ग्लिसमा त अब सेन्टरै भयो नि होइन। मान्नादा भेट्नु, अझै हिजो खिरेस बाटोमा छिनगुरुल मान्ना सुन्दा साथीलाई भेटे, छिन्गुवा साथीसँग इन्सा हेसुम्दा भनेको अभिवादन गरेँ। मैले चाहिँ तपाईँहरूलाई यो किपको बारेमा यसो अलिकति जानकारी दिउँ र तपाईँहरू यदि किपको तयारी गर्दै हुनुहुन्छ भने मसँग जोइन हुन सक्नुहुन्छ है। म चाहिँ त्यो किपको बारेमा तपाईँहरूलाई ज्ञान दिनलाई चाहिँ एकदम तयार भएर बसिराखेको छु। तपाईँहरूलाई केही प्रश्नहरू छ यताउता के छ भने मलाई सोध्नु, म तपाईँलाई ग्रामरहरू हुन्छ या अथवा तपाईँहरूलाई केही अब शब्दहरू केही होइन केही समस्या छ भने मलाई सोध्नु होला, म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँलाई त्यस सम्बन्धी तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु है। ल हामी जाँदैछौँ मान्नादा है। अझै हिजो खिरेस बाटोमा छिनगुरुल मान्ना सुम्दा साथीलाई भेटेँ, छिन्गुवा साथीसँग इन्सा सुम्दा अभिवादन गरेँ। खिदारिदा पर्खिनु है। अब हामीले यो खिदारिदा भन्नु र थेगी हादा एउटै हो तपाईँको है। थेगी हादा भने पर्खिनु हो, खिदारिदा भने पर्खिनु हो है। जस्तै तपाईँको यो चाहिँ प्रायः जस्तो फिसुतमाल चाहिँ तपाईँको हाम्रो यो किपकोमा चाहिँ प्रायः जस्तो आइरहेको हुन्छ। माथि तपाईँको यसरी अन्डरलाइन लाइन छ, माथिबाट तपाईँको उस्तै भएको शब्द खोज्नुहोस् भनेपछि तल थेगी हादा के के लेखेको हुन्छ तपाईँलाई थाहा हुनु पऱ्यो है। यो नर्मली तपाईँको यस्तो फिसुतमालहरू पनि याद गरिराख्नु पर्ने हुन्छ तपाईँले है। सित्ता भनेको चाहिँ धुनु पखाल्नु है। सोनी हात चाहिँ थोराओ सुम्दा फोहोर हुँदै गयो अरे के, थरप्ताबाट आएको हो यो, ब काटेर व लागेको छ है। तपाईँहरूलाई त आउँछ होला नि त होइन, यस्तो त तपाईँले पढ्नु भयो होला। अनियमित क्रिया भनिन्छ, जस्तै ब वाला भयो, के के वाला शब्दहरू छ नि होइन। केकु धागे सफा गरी सिसा सुन्दा भनेको धुएँ भनेको छ है। थुत्ता सुन्नु भयो है। थारुन सारमगा अर्को मान्छेहरूसँग इयागी हाल्थे कुराकानी गर्ने बेला साङदे बाङ्गे भनेको विपक्षको मारुल कुरा चाहिँ छाल राम्ररी थोराया हाम्निदा सुन्नुपर्छ है भनेपछि थोत्ता भयो है। जस्तै तपाईँले जस्तै तपाईँहरूलाई सोबुल थुत्ता हुन्छ है, जस्तै कक्षा लिनु भन्दाखेरि तपाईँले सोबुल फात्ता हुँदैन है, थुत्ता हुन्छ है। सोबुल थुत्ता भनेको कक्षा लिनु, क्लास लिनु है, याद गरिराख्नु होला तपाईँहरूले। फोदा भनेको हेर्नु भएर, खिरुल बाटो चाहिँ खनल तेनुन बाटो काट्ने बेला चाहिँ यो सिन्होदुङ भनेको ट्राफिक लाइट फोगो हेरेर खनया हामीदा काट्नुपर्छ है। बाटो काट्ने बेला चाहिँ तपाईँले ट्राफिक लाइट हेर्नु पर्यो नि त होइन। इक्ता भनेको पढ्नु है। सजमेस किताब पसलमा छेगुल किताब चाहिँ सासुम्दा किने। अलुन तुरुन्तै छेगुल इल्गो सुप्सिम्दा भनेको तुरुन्तै किताब पढ्ने चाहिँ इच्छा छ भनेको छ। यो गोसिसुम्दा भनेको यो ग्रामर भयो, यो चाहिँ गोसिसुम्दा भनेको ने इच्छा छ, याद गर्नुपर्ने हुन्छ है तपाईँहरूले। सुदा भनेको चाहिँ लेख्नु भयो है। खोयाङेस भनेको गाउँबाट फेन्जिगा वासुम्दा चिठी आयो। थाप्चाङुल भनेको यो थाप्चाङ भनेको जवाफ भयो है, याद गरिराख्नु होला। थाप्चाङ भनेको जवाफ। सुरेगो भनेको लेख्ने विचारले फेन्जिजी भनेको चिठी चाहिँ सासुम्दा किने। फेन्जिजी भनेको यो चिठीको खाम के, खाम चाहिँ सासुम्दा किने भनेको छ है। फेउदा भनेको सिक्नु। छनुन म चाहिँ सेन्थएस भनेको केन्द्रबाट हानगुगरुल कोरियन भाषा चाहिँ खोङबुरुल हाम्निदा अध्ययन गर्छु। हानगुगरुल कोरियन भाषा चाहिँ फेउगो इसुम्दा सिकिरहेको छु। गो इसुम्दा भनेको इरहेको छु भन्ने हुन्छ है, याद गर्नु होला तपाईँहरूले। खारुसिदा भनेको सिकाउनु, फेउदा भनेको सिक्नु भयो, खारुसिदा भनेको सिकाउनु है। सेन्थएस भनेको केन्द्रबाट चाहिँ सनसिङनिमे टिचर हानगुगरुल आले छुम्दा भनेको कोरियन भाषा चाहिँ आले छुम्दा भनेको जानकारी गराउँछ भनेको छ। आले छुदा भनेको थाहा पाउनु अथवा जानकारी दिन्छ भनेको छ है। सनसिङनिमे टिचर चाहिँ हानगुगरुल कोरियन भाषा चाहिँ खारुसिम्दा सिकाउँछ भनेको छ, जानकारी दिन्छ र सिकाउँछ भनेको छ है। यो जौवाला छादा छ है, यो यदि छवाला छादा भयो भने त सुत्नु भए के अरे चिसो हुनुहुन्छ भने चाहिँ जौवाला छादा चाहिँ सुत्नुहुन्छ है। यो छादा भनेर छामल छादा एउटै हो है, सुत्नुहुन्छ। फामेनुन राति चाहिँ छामल छाम्निदा भनेको सुत्छु भने चाहिँ राति चाहिँ सुतिन्छ सुत्छ भनेको छ है। इरनादा र छामेस केदा भनेको एउटै हो। इरनादा भनेको चाहिँ उठ्नुभयो, छामेस केदा भनेको निन्द्राबाट बिउजनु भनेको छ है। यो चाहिँ तपाईँको फिसुदमाल भयो, यो याद गर्नु होला तपाईँले। छामेस केदा भन्नु र इरनादा भनेको एउटै हो। आछिमेनुन बिहान चाहिँ इरनास उठेर अथवा छामेस केअनास भने एउटै हो है तपाईँको। बिहान चाहिँ उठेर चाहिँ सेसुरो लाम्दा भनेको हातमुख धुन्छु भने चाहिँ तपाईँलाई किपको लागि एकदम धेरै इम्पोर्टेन्ट छ, याद गर्नु होला। नर्मली शब्दहरू मैले अहिले तपाईँलाई किपको बारेमा नै जानकारी गराइराखेको छु। हादा भनेको गर्नु होइन, हेङथे भनेको आकार भयो, थोङ्सा क्रिया भने हादा हेङथे थोङ्सा भनेको छ है। अब जस्तै अघि हामीले तपाईँको मेङ्सा पढ्यो, थोङ्सा पढ्यो, अहिले चाहिँ हादावाला पढ्दैछौँ है। यो सबै हादावाला पछाडि आउने। उन्दोङ हादा भनेको व्यायाम गर्नु। छनुन म चाहिँ छुमाल मादा भनेको प्रत्येक सप्ताहन्तमा थालीगिरुल हाम्निदा भनेको दौडने गर्छु रे के है। म चाहिँ प्रत्येक हप्ता चाहिँ दौडिने गर्छु। अनि उन्दोङ हानुन भनेको व्यायाम गर्ने खसुन कुरा चाहिँ खनगाङे छोसुम्दा भनेको चाहिँ स्वास्थ्यमा चाहिँ राम्रो हुन्छ भनेको छ है। छङ्सो हादा भनेको सरसफाइ गर्नु है। छिबी घर चाहिँ नमु थरौल तेनुन भनेको धेरै फोहोर हुने बेला चाहिँ छङ्सुरुल हाम्निदा सरसफाइ गर्छु। छङ्सो हागी छने सरसफाइ गर्नु अगाडि चाहिँ छाङमुनुल झ्याललाई चाहिँ यरया हाम्निदा सरसफाइ भनेको खोल्नु पर्दछ भनेको छ है। यौरी हादा भनेको खाना बगाउनु, खाना बनाउनु है। यौरी हादा भनेको खाना बनाउनु है, याद गरिराख्नु होला तपाईँले। तपाईँले यदि बुझ्नु भएको छैन भने तल मलाई कमेन्टमा लेख्नु होला कुन चाहिँ बुझ्नु भएको छैन। म चाहिँ 3 नम्बरमा गएको छु है। 3 नम्बरमा छनुन म चाहिँ उम्सिक मान्दुनुन भनेको खाना बनाउने खसुल कुरा चाहिँ छोवा हाम्निदा मन पराउँछु। तपाईँहरू यदि किपको तयारी गर्दै हुनुहुन्छ नि है, तपाईँहरूले किपको, मैले अहिले किपको बारेमै तपाईँहरूलाई पढाइराखेको छु, मजाले ध्यान दिएर सुन्नु होला। तपाईँले केही समय दिँदाखेरि नै तपाईँहरूको पछि इक्जाम पनि राम्रो पनि हुन्छ, तपाईँहरू यदि किपको तयारी गर्दै हुनुहुन्छ भने है। छए भनेको चाहिँ हाम्रो छुइमिनुन भनेको रुचि चाहिँ योरी हागी इम्निदा भनेको खाना बनाउने हो भनेको छ है। खोङ्बु आदा अध्ययन गर्नु है। सेन्थए अहिले चाहिँ हामी 4 नम्बरमा गएको छौँ है, याद गरिराख्नु होला। सेन्थए नागास भनेको केन्द्रबाट बाहिर गएर हानगुगरुल फेउगु सुम्दा भनेको कोरियन भाषा चाहिँ फेउगु सुम्दा सिकिरहेको छु। सेन्थए नागास हानगुरुल फेउगु सुम्दा भनेको केन्द्रबाट बाहिर गएर कोरियन भाषा सिकिरहेको छु। हानगुगरुल कोरियन भाषा चाहिँ खोङ्बु हाम्निदा अध्ययन गर्छु भनेको चाहिँ। अहिले हामी 5 नम्बरमा गएको छौँ।
नोरे हादा भन्नु र नोरे रोल फुरुदा भन्ने एउटै हो है, गीत गाउनु गाउनु है। फुरुदाको तपाईँको मिनिङहरू चाहिँ के के छ भने गाउनु, बोलाउनु, अगाउनु, यो सबै एउटै मिनिङ हो है। जस्तै फे फुरुदा भन्नुभयो भने के हुन्छ? पेट अगाउनु भयो। नोरेरुल फुरुदा भनेपछि के हुन्छ? गीत गाउनु भयो। जस्तै फुरुदा गाउनु, बोलाउनु, अगाउनु भने नि मैले बोलाउनु, गाउनु पनि भयो, बोलाउनु पनि भयो, अगाउनु पनि भयो। फुरुदाको तिनवटा मिनिङ छ है, याद गरिराख्नु होला। 5 नम्बरमा छ हामी छे छिनगुनुन मेरो साथी चाहिँ खासुगा कुम कुम इम्निदा भनेको छ है। मेरो साथीको गायक चाहिँ के अरे मेरो साथीको सपना चाहिँ गायक हो अरे कि है। नोरे हानुन अथवा नोरे फुरुनुन भन्ने एउटै है। गीत गाउने खसुल कुरा चाहिँ आज ज्यादै छोवा हाम्निदा मन पराउँछ भने चाहिँ। छोथा भन्नु र छोवा हादा भनेको फरक है। छोथा भनेको राम्रो हुनुभयो, छोवा हादा भनेको मन पराउनु हो है। याद गरिराख्नु होला, यो त्यो शब्दहरूले तपाईँहरूलाई अलिकति उ गर्छ, भुलाउँछ है। अहिले हामी यहाँ गएका छौँ, अब 6 नम्बरमा छौँ है। गेम हादा भनेको गेम खेल्नु। यो छ उही भनेर पढ्ने होइन है, तपाईँहरूले छ ए भनेर पढ्नु पऱ्यो है। जस्तै यो तपाईँहरूले किपको इक्जाममा चाहिँ खुसुलमा चाहिँ तपाईँको यसरी शब्द हुन्छ कि यो शब्दलाई तपाईँले कसरी पढ्दै हुनुहुन्छ भनेर पनि याद गरेको हुन्छ सन्सिङनिमहरूले है। त्यहाँ खुसुलमा त्यही भएर तपाईँले याद गर्नु पर्ला छ ए भन्नु पऱ्यो है। छ ए भनेको छ उही भन्ने होइन, तपाईँले यसलाई छ ए भन्नु पऱ्यो है। छ ए भनेको हाम्रो थोङसेङुन भाइ बहिनी चाहिँ हिउँदे छनवारो भनेको मोबाइल फोनद्वारा चाहिँ गेम हानुन, गेम गर्ने खसी कुरा चाहिँ छुइमी इम्निदा भनेको के हो? मेरो भाइ बहिनीको चाहिँ मोबाइलको फोनद्वारा चाहिँ गेम गर्ने कुरा चाहिँ रुचि हो अरे कि, भने भाइ बहिनीको रुचि चाहिँ गेम खेल्ने रहेछ भन्ने बुझ्नु पऱ्यो तपाईँहरूले है। मोग्योक हादा भन्नु र स्यावा हादा भनेको एउटै हो तपाईँको है। यो भनेको नुहाउनु भयो। उन्दोङुल हेद्दनी भनेको व्यायाम गर्ने वा तामी मानी नासुम्दा भनेको चाहिँ पसिना धेरै आयो भनेको, व्यायाम गरेर चाहिँ पसिना धेरै आयो भनेको छ है यसले। उन्दोङुल हेद्दनी तामी मानी नासुम्दा भनेको चाहिँ व्यायाम गरेकोले चाहिँ पसिना धेरै आयो। उन्दोङ हान हुए भनेको व्यायाम गरेपछि के को थागे सफा गरी मोग्यो हानुन भन्नु र स्यावा हानुन भन्ने एउटै हो है। मोग्यो हानुन नुहाउने खसी कुरा चाहिँ छोसुम्दा राम्रो हुन्छ भनेको चाहिँ व्यायाम गरेर चाहिँ पसिना धेरै आयो, व्यायाम गरेपछि सफा गरेर नुहाउने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ है। जस्तै इयागी हादा, माल हादा, माल्सु मासिदा भनेको एउटै हो है सबै। भने माल्सु मासिदा भनेको भनिसिनु भन्ने हुन्छ, तर त्यो आफूभन्दा रेस्पेक्टेड पर्सनहरूलाई युज गर्दा माल्सु मासिदा भन्नुहुन्छ। नर्मली आफूहरू सरको मान्छेहरू अब उनीहरूलाई भन्दा त इयागी हादा माल हादा पनि भन्नु मिल्छ है कुराकानी गर्नु। छनुन म चाहिँ छे छिनगुगा मेरो साथी चाहिँ तोकतोक हादागो भनेको तोकतोक हादा भनेको के हो त? तोकतोक हादा भनेको चलाक हुनु भन्दैन। छनुन म चाहिँ छे छिनगुगा मेरो साथी चाहिँ तोकतोक हादाको सेङ्गा हाम्दा भनेको चाहिँ म चाहिँ मेरो साथी चाहिँ चलाक हो भनेर विचार गर्छु रे कि है। छिनगुएगे साथीले चाहिँ ननुन मलाई छङमाल साँच्चै तोकतोक हे भनेको चाहिँ साँच्चै चलाक हो रागो भनेर इयागी हेसुम्दा भनेको कुराकानी गर्यो अथवा माल्सुम हेसुम्दा कुराकानी गर्यो भनेको चाहिँ। भनेको म चाहिँ मेरो साथी चाहिँ चलाक हो भनेर विचार गर्छु, साथीले चाहिँ मलाई साँच्चै चलाक हो भनेर कुराकानी गर्यो भनेको छ है। जस्तै छन्वा हादा भनेको फोन गर्नु है। खोयाङे गाउँमा इत्नुन हुने गाउँमा भएको ख्वाजक दुरी परिवार चाहिँ फोको सिसुन्दा भनेको हेर्ने इच्छा छ भने चाहिँ गाउँमा भएको परिवार चाहिँ हेर्ने इच्छा छ। खोयाङे खाल्सु अपचिमान भनेको चाहिँ गाउँमा जान नसके तापनि, जिमानले चाहिँ नेगेटिभ जनाउँछ है, याद गरिराख्नु होला तपाईँहरूले। गाउँमा जान नसके तापनि मुखसोरी भनेको घाँटीको आवाज चाहिँ थुत्को सिफस भनेको सुन्ने इच्छा भएर भनेको उसले भनेको जस्तै आफ्नो परिवारहरूले चाहिँ उनीहरूको बोली चाहिँ सुन्न मन लागेको भनेको हो खास है। खोयाङे गाउँमा चाहिँ इत्नुन भएको खाजुगे एगे परिवारलाई चाहिँ छन्वा हेसुम्दा फोन गरे भनेको चाहिँ जस्तै गाउँमा भएको परिवारहरूलाई चाहिँ हेर्ने इच्छा रहेछ। अनि गाउँमा जान नसके तापनि आवाज चाहिँ सुन्ने इच्छा भएर चाहिँ गाउँमा चाहिँ भएको परिवारलाई फोन गरे भनेको चाहिँ। अब हामी चाहिँ तल यन्सुपतिर जाँदैछौँ है। खुइजु भनेको छ है। यस्तोहरू पनि याद गर्नुपर्ने हुन्छ। यस्तै यस्तै नर्मली आउँछ तपाईँको किपमा, त्यस्तो गाह्रो आउँदैन, याद गर्नुहोला। थाम फिन खाने तलको खाली ठाउँमा आलमा जुन मिल्ने थाबुल उत्तरलाई खोरुस्यो छान्नुहोस् भनेको छ है। जस्तै यहाँ एउटा पिक्चर दिएको छ, जस्तै तपाईँ किपको इक्जाममा नि यस्तै आउँछ तपाईँको, यस्तै एउटा पिक्चर हुन्छ होइन। त्यो पिक्चर हेरेर तपाईँले तल चारवटा अप्सन हुन्छ, माथि गा पढ्ने, नाले के एन्सर दिन्छ त्यो याद गर्नुपर्ने हुन्छ है। जस्तै गामा भनेको छ यजानुन छिगुम मो हेयो भनेको छ है। केटी चाहिँ अहिले के गर्दैछ त? यसो हेर्दाखेरि त केटीले त अब यहाँ अब यसो एप्रोन पनि लगाएको जस्तो देखिएको छ होइन, एप्रोन हो कि के हो त्यस्तो लगाएको जस्तो देखाएको छ। अनि के यस्तो काटिरहेछ केटाले उता के अब धोइराखेको छ नि त होइन। जस्तै तपाईँको छायो भनेको छादाबाट आएको होइन, सुत्नु। मक्ता भनेको खानु, खानुबाट मगयो भएको छ है। जस्तै खुङ्बु हादाबाट खुङ्बु हेयो भएको छ, अनि यौरी हाताबाट यौरी हेयो भएको छ है। याद गर्नु होला तपाईँले। अब जस्तै तपाईँले त अब यसको मिनिङहरू पढ्नु भएको छ भने तपाईँले त अब सबै थाहा पाइहाल्नुहुन्छ, पढ्नु भएको छैन भने त तपाईँहरूलाई अब पढ्नुपर्ने हुन्छ है। यदि तपाईँहरूले किपको तयारी गर्दै हुनुहुन्छ भने मैले त्यही किपको सम्बन्धी तपाईँहरूलाई पढाइराखेको छु, यसो ध्यान दिएर पढ्नु होला, ध्यान दिएर सुन्नु होला है। यो सुनेको भरमा पनि तपाईँहरूको इक्जामहरू धेरै राम्रो हुन्छ है। बरु तपाईँले बुझ्नु भएको छैन भने मलाई तल कमेन्ट लेख्नु होला, म तपाईँहरूको हेरेर त्यसको एन्सर दिनेछु है। जस्तै छादाबाट छायो भएको छ है, सुत्नु सुत्यो भनेको छ। मक्ताबाट मगयो खान्छ भएको छ। खुङ्बु हाताबाट खुङ्बु हेयो अध्ययन गर्छ, यौरी हाताबाट यौरी हेयो भने खाना बनाउँछ भनेपछि एन्सर कुन भयो त? यौरी हेयो भयो नि त होइन। अब हामी ह्यङयोङसातिर जाँदैछौँ है। ह्यङयोङसा भनेको चाहिँ के हो त? विशेषण भयो तपाईँको है, विशेषण है। जस्तै ह्यङ अब यहाँ तपाईँले याद गर्नु है, ह्यङयोङसा भनेको विशेषण चाहिँ खुङ्बु हाल्थे अध्ययन गर्ने बेला कोक अनिवार्य रूपमा फान्दे थोइनुन् भनेको विपरीत मारुल कुरा चाहिँ खाच्चीसँगै खुङ्बु हाँसे हो अध्ययन गर्नुहोस्, एकदम इम्पोर्टेन्ट छ है, याद गर्नु होला। जस्तो तपाईँले विशेषण चाहिँ अध्ययन गर्ने बेला तपाईँले यसको विपरीत अर्थ चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। जस्तै खुदा भनेको अग्लो हुनुभयो, यसको विपरीत के भयो? छाक्ता सानो हुनुभयो। छाक्ता र छक्ता उस्तै हो, फेरि तपाईँले याद गर्नु होला है। छक्ता भनेको चाहिँ सानो थोरै हुनुभयो, कम हुनुभयो। छाक्ता भनेको होचो हुनुभयो है। खुदा भनेको अग्लो हुनु, छाक्ता भनेको होचो हुनु है, याद गरिराख्नु होला है। छक्ता र छाक्ता चाहिँ तपाईँको फरक हो है, याद गर्नु है। छाक्ता भनेको चाहिँ होचो हुनु, छक्ता भनेको कम हुनु, थोरै हुनु हो कि। जस्तै यहाँ तपाईँलाई खुदा र छाक्ताको यहाँ तपाईँको उदाहरण पनि दिएको छ, याद गर्नु है। खोकिरिनुन भनेको हात्ती चाहिँ मोमी भनेको शरीर चाहिँ खुम्निँदा ठुलो छ, हात्तीको शरीर चाहिँ ठुलो छ। थोकिनुन भनेको के हो? थोकी भनेको के हो त? थोकी भनेको खरायो होइन। थोकिनुन खराएको चाहिँ मोमी भनेको शरीर चाहिँ छाक सुन्दा सानो छ भनेको छ नि त। यहाँ खुदा र छाक्ताको दिएको छ नि होइन। इक्जाममा तपाईँको यसरी नै आउँछ इक्जाममा है, किपको इक्जाममा। जस्तै यहाँ तपाईँको खोकिरिनुन मोमी खुम्निदा दिएको छ। अब यसको हामीले फान्देमाल त खुदाको छाक्ता भन्नु पऱ्यो, छाक्ताबाट छाक सुन्दा। तपाईँहरूले कोरियन यो जुन तपाईँ किपको तयारी गर्दै हुनुहुन्छ नि, किपमा चाहिँ तपाईँ खुसुल सियम भन्ने हुन्छ अनि अर्को फिल्गी सियम भन्ने हुन्छ। फिल्गी भनेको चाहिँ तपाईँ 50वटा हुन्छ, त्यसमा चाहिँ तपाईँले लेखेर गर्नुपर्ने हुन्छ। यो खुसुल सियममा चाहिँ तपाईँले मौखिक भयो कि त्यहाँ अब सर म्यामहरूले सोध्नुहुन्छ, तपाईँले त्यसको जवाब दिनुपर्ने हुन्छ। तर तपाईँले जवाब दिँदा चाहिँ सबै तपाईँले रेस्पेक्ट यो बनिदा सुनिदा युज गरेर प्रयोग गर्नुपर्ने हुन्छ है। जस्तै म घर गएँ भन्न पाएन कि, जस्तै छनुन छिबे खायो भन्नु मिल्दैन, आयो आयो फर्ममा भन्नु मिल्दैन है। खुसुल सियममा तपाईँले बनिदा सुनिदा चाहिँ प्रयोग गर्नै पर्छ है। त्यसरी प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको एकदम राम्रो है, मतलब तपाईँको खुसुल सियममा चाहिँ एकदम राम्रो मानिन्छ। तपाईँले बनिदा सुनिदा यसरी छाक सुनिदा, यो खुम्निदा, बनिदा सुनिदा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। 2 नम्बरमा जाँदैछौँ हामी। मान्था भनेको चाहिँ धेरै हुनु, छक्ता भनेको थोरै हुनु हो। मान्थाको चाहिँ छक्ता भयो, खुदाको चाहिँ छाक्ता भयो, याद गर्नु होला है। र तपाईँले ह्यङयोङसाई अध्ययन गर्ने बेला चाहिँ तपाईँले विपरीत अर्थ पनि याद गर्नु होला भनेको छन् होइन। थोङसेङुन भाइ बहिनी चाहिँ सिगेरुल घडी चाहिँ इसिबगे 20वटा चाहिँ खाजीको इसुम्दा लिएर आयो रे कि। भाइ बहिनीले चाहिँ घडी 20वटा लिएर आयो। छनुन म चाहिँ सिगेरुल हानगे खाजीको इसुम्दा भनेको मैले चाहिँ घडी एउटा लिएर आएँ। थोङसेङुन भाइ बहिनीको चाहिँ सिगे घडी चाहिँ मान्सुम्दा धेरै छ भने भाइ बहिनीको घडी चाहिँ धेरै छ। छनुन म चाहिँ सिगेका छक्सुम्दा भने चाहिँ मेरो चाहिँ घडी चाहिँ थोरै छ भनेको छ नि त होइन। तल हामी नोप्था र नात्तामा गएको छ। नोप्था भनेको अग्लो हुनुभयो, नात्ता भनेको होचो हुनु भयो है। छनुन म चाहिँ यो सिबो छुङ्गे साम्निदा भने चाहिँ म चाहिँ 15 तलामा बस्छु। छे छिन्गुनुन मेरो साथी चाहिँ यी छुङ्गे साम्निदा भनेको 2 तलामा बस्छ। उरी छिबुन मेरो घर चाहिँ नोप्सुम्दा भनेको अग्लो छ अरे कि, मेरो घर चाहिँ अग्लो छ। छिन्गु छिबेनुन भनेको मेरो साथीको घर चाहिँ नाच्सुम्दा भनेको होचो छ अरे कि है। जस्तै अपार्टमेन्टमा बस्ने मान्छेहरू त अग्लो अग्लोमा बस्ने भयो, जस्तै साङ्गा भयो, यो नर्मली यो भिल्लातिर बस्ने घरहरू त होचो होचो हुन्छ नि त होइन। हो त्यसलाई हामीले नाच्सुम्दा भन्नु पऱ्यो, आफातुतिर बस्दा त नोप्सुम्दा भन्नु पऱ्यो नि त है। नल्दा भनेको चाहिँ फराकिलो हुनु, छोप्ता भनेको चाहिँ साँघुरो हुनु है। जस्तै तपाईँले नल्प्ता भनेको याद गर्नु भएको छ भने त्यसको फान्देमाल पनि याद गर्नु पर्यो है। तपाईँले यो फिसुतमाल फान्देमाल तपाईँको त्यस्तो धेरै त याद गर्नु पर्दैन। नर्मली तपाईँले यस्तो यस्तो शब्दहरू चाहिँ याद गर्नुभयो भने तपाईँको किपको इक्जाममा एकदम धेरै फाइदा हुन्छ है। तपाईँ किपको तयारी गर्दै हुनुहुन्छ भने मैले किपको बारेमा तपाईँलाई ज्ञान गुणका कुराहरू सिकाइराखेको छौँ। तपाईँहरू जोइन भएर हेर्न सक्नुहुनेछ। र तपाईँले जान्नु भएको छैन भने मलाई तपाईँले तल कमेन्टमा लेख्नुहोला, म तपाईँलाई त्यसबारेमा तपाईँहरूलाई एन्सर दिनेछु है। खेउसिरेनुन भने कक्षा कोठामा चाहिँ सारामी मान्छे चाहिँ यलमेङ थुरगाल सुसुम्दा भनेको 12जना चाहिँ भित्र जान सकिन्छ भने चाहिँ लसुसुम्दा र उल्सुसुम्दा भनेको नसकिन्छ है। खेउसिरेनुन सारामी यलमेङी थुरगाल सुसुम्दा भनेको कक्षा कोठामा चाहिँ मान्छे 10जना जान सकिन्छ। वाजङ सिरेनुन भनेको शौचालयमा चाहिँ सारामी इमेङ थुरगाल सुसुम्दा भनेको 2जना जान सकिन्छ। शौचालयमा चाहिँ मान्छे 2जना जान सकिन्छ। कक्षा कोठामा चाहिँ 10जना जान सकिन्छ भने चाहिँ खेउसिरुन भनेको कक्षा कोठा चाहिँ नल्प सुम्निदा भनेको फराकिलो छ अरे। वाजङ सिरुन भनेको शौचालय चाहिँ छोपसुम्दा साँगुरो छ भने चाहिँ। अब हामी 5 नम्बरतिर जाँदैछौँ। खिल्दा भनेको चाहिँ अग्लो, खिल्दा भनेको चाहिँ लामो हुनु, चाल्दा भनेको छोटो हुनु है। छए भनेको चाहिँ यसलाई तपाईँले छउई भनेर उच्चारण नगर्ने है, यसलाई छए भनेर उच्चारण गर्नु पर्यो। र तपाईँको खुसुल सिएममा चाहिँ यस्तै प्याराग्राफ हुन्छ, यस्तै प्याराग्राफ हुन्छ। तपाईँले यस्तो प्याराग्राफलाई यो एक लाइन पढ्नु भन्छ है तपाईँलाई सर म्यामहरूले। तपाईँले छउई भनेर पढ्नुभयो भने चाहिँ तपाईँको यसमा मार्क्स इन्टु हुन्छ है, अलिकति मार्क्स चाहिँ घट्छ। तपाईँले यसलाई छए भनेर पढ्नु पर्यो है। हुन त खास उही हो नि त, यो त हुन त उही हो, तर यसलाई चाहिँ हामीले छए भनेर उच्चारण गर्नुपर्ने हुन्छ है। छए भनेको मेरो, मरिखारगुन भनेको कपाल चाहिँ हरिकाजी नेर उम्निदा भनेको चाहिँ मेरो कपाल चाहिँ कम्मरसम्म आउँछ अरे के, झरेर आउँछ भन्नु र आउँछ भन्नु एउटै त हो नि होइन। मेरो कपाल चाहिँ कम्मरसम्म आउँछ। छनुन म चाहिँ मरिखारगी खिम्निदा भनेको मेरो कपाल चाहिँ लामो छ। थोङसेङे भनेको मेरो भाइ बहिनीको मरिखारगुन भनेको कपाल चाहिँ खुइकाजी भनेको कानसम्म नेरे उम्दा आउँछ अरे के, झरेर आउँछ भनेर आउनु र तपाईँले सेन्टेन्स बुझ्नुपर्ने हुन्छ है, कानसम्म आउँछ। थोङसेङुन भाइ बहिनीको मरिखारागी भनेको कपाल चाहिँ चाल सुम्निदा भनेको छोटो छ। खिल्दा भनेको लामो हुनुभयो, चाल सुम्निदा भनेको छोटो हुनु, चाल्दा भनेको छोटो हुनु। थप्ता भनेको गर्मी हुनु, छुप्ता भनेको जाडो हुनु है। यरुमुन भनेको ग्रीष्ममा चाहिँ थप्सुम्दा गर्मी हुन्छ है, ग्रीष्ममा चाहिँ गर्मी हुन्छ। तामी म्हानी नाम्निदा भनेको चाहिँ पसिना धेरै आउँछ। खेउरुन भनेको हिउँदमा चाहिँ छुप्सुम्दा जाडो हुन्छ, हिउँदमा चाहिँ जाडो हुन्छ। ओसुल कपडा चाहिँ म्हानी इबया हाम्निदा धेरै लगाउनु पर्छ भनेको छ है। छोयोङ हादा भनेको शान्त हुनु, सिकुरप्ता भनेको होहल्ला हुनु है। जस्तै छोयोङ हादा शान्त हुनुभयो, यसको फान्देमाल के भयो? सिकुरप्ता भयो नि त होइन। हो, याद गर्नु होला है तपाईँले फान्देमाल, सिकुरप्ताको फान्देमाल छोयोङ हादा, छोयोङ हादाको फान्देमाल सिकुरप्ता है। थोसो ग्वान एसनुन भनेको लाइब्रेरीमा चाहिँ मारुल हामेन आन्थोनिदा भनेको छ है। लाइब्रेरीमा कुराकानी गऱ्यो भने हुँदैन। छोयोङी हे हाम्निदा भनेको चाहिँ शान्तसँग गर्नुपर्छ अरे के, बिस्तारै गर्नुपर्छ भनेको छ नि त होइन। फाकेस सारामदुरी खुनसोरी रो, बाहिर चाहिँ मान्छेहरू चाहिँ लामो आवाज के अरे ठुलो ठुलो आवाजले भन्छ, लामो आवाजले भने चाहिँ ठुलो आवाजले चाहिँ साउम्निदा भनेको चाहिँ झगडा गरिरहेको छ अरे के। साउदा भनेको झगडा गर्नुभयो, यसमा साउदामा दा काटेर बनिदा सुम्निदा दा लागेको छ नि त होइन, साउम्निदा झगडा गरेको छ। फाकी बाहिर चाहिँ सिकुरप सुम्दा भनेको होहल्ला भएको छ अरे के होइन। झगडा गरेपछि त होहल्ला भइहाल्छ नि, कहाँ शान्त हुन्छ त है। मल्दा भनेको चाहिँ टाढा हुनु, खाकप्ता भनेको नजिक हुनु है। मल्दाको फान्देमाल के भयो? खाकप्ता भयो, खाकप्ताको फान्देमाल मल्दा भयो है, याद गरिराख्नु होला। छिबेस घरबाट माथुनुन माट चाहिँ मरस टाढा भएर छारुल थागो गाम्निदा भनेको छ त गाडी चढेर जान्छु। छिबेस घरबाट सेन्थनुन भनेको सेन्थ भनेको सेन्टर, खाकावस नजिक भएर खर गाम्निदा हिँडेर जान्छु। र तपाईँको कम्पनी नजिक छ भने तपाईँ खाकाप सुन्दा भयो भने के खर गाम्निदा गरेर जानुहुन्छ नि त होइन। टाढा भयो भने त तपाईँ गाडीहरू केही युज गरेर जानुहुन्छ होइन, भेहिकल्सहरू। सादा हो, जस्तै तपाईँको सिङ्गल स मात्रै भए भए त तपाईँको किन्नुहुन्छ, तर यो डबल स छ, तर यो डबल सलाई के भन्छ? सादा। सादा भन्नु र फिसादा भन्नु यो फान्देमाल भयो होइन। सादा भनेको सस्तो हुनु, फिसादा भनेको महँगो हुनु। सादाको चाहिँ अर्को पनि मिनिङ छ है, याद गरिराख्नु होला है, इक्जाममा चाहिँ आइरहेको छ यो है, प्रायः जस्तो हुन्छ भने डबल सादा भनेको चाहिँ सस्तो हुनु पनि हो, प्याकिङ गर्नु पनि हो है। जस्तै तपाईँको छिमुल सादा भयो भने के हुन्छ, अब छिम भनेको तपाईँ लगेज भयो होइन, लगेज सस्तो हुनु भन्नु मिल्छ त? मिल्दैन नि त होइन। छिमुल सादा भनेको के भयो, लगेज प्याक गर्नु भनेको चाहिँ अझ सामान प्याक गर्नु भन्ने हुन्छ है। सादा भनेको सस्तो हुनु पनि हो, प्याकिङ गर्नु पनि हो, याद गरिराख्नु होला। फिसादा महँगो हुनु। अझै हिजो इन्टरनेटबाट फिल्थोङ भनेको पेन्सिल बक्स छनवने सासुम्दा भनेको 1000 रुपियाँमा किने। फिल्थोङुल सागे सासुम्दा भनेको पेन्सिल बक्स चाहिँ सस्तो गरी किने। उनुल आज छमसिम खापसुरो भनेको आजको दिउँसोको मूल्य चाहिँ इमान वन ससुम्दा भनेको चाहिँ इमान भनेको कति भयो, 20,000 वन चाहिँ ससुम्दा प्रयोग गरे भनेको चाहिँ। सुदा भनेको यो ससुम्दा भनेको प्रयोग गरे भनेको छ है। फिसान छम्सिमुल भनेको महँगो भएको खाना चाहिँ मक्सुम्दा खाएँ भनेको छ है, महँगो भएको दिउँसो खाना चाहिँ खाएँ भनेको छ है। यो चाहिँ सुदाबाट आएको भयो है, सुदाबाट आएको भयो। सुदाबाट माइनस ऊवाला तपाईँले आयो आयो फर्म पढ्नु भएको छ भने तपाईँले यो बुझ्नुहुन्छ है, आयो आयो फर्म पढ्नु भएको छ भने बुझ्नुहुन्न है। तर तपाईँहरूले यदि त्यो बारेमा पनि तपाईँहरूलाई भिडियो चाहिन्छ भने चाहिँ तपाईँहरूले लेख्नु सक्नुहुन्छ, म तपाईँलाई भिडियो बनाएर पनि पठाउने प्रयास गर्नेछु। यदि बुझ्नु भएको छ भने त ठिकै छ है। ससुम्दा प्रयोग गरेँ, फिसान चम्सिमुल मक्सुम्दा भनेको चाहिँ महँगो दिउँसो खाना चाहिँ खाएँ भने चाहिँ। छोत्था भनेको चाहिँ राम्रो हुनु, नापुदा नराम्रो हुनु है। याद गर्नु होला, तपाईँले फान्देमालहरू एकदम याद गर्नुपर्ने हुन्छ है, र फिस्टमाल पनि याद गर्नुपर्ने हुन्छ। तपाईँहरूले किपको इक्जामहरूको तयारी गर्दै हुनुहुन्छ भने है, तपाईँले किपको लागि चाहिँ यो किताब किन्दा एकदम बेटर हो है। तपाईँलाई किताब अझै पनि देखाउँदैछु, यो सरको है, यो सरको यो थान्गी वानसङ भन्ने छ है। यो किताब किनेर तपाईँहरूले आफूले सेल्फ स्टडी गर्दा पनि हुन्छ। यदि तपाईँले यो किताब किनेर पनि बुझ्नुहुन्न भने मैले चाहिँ तपाईँको यसो बेलुका बेलुका 1-1.5 घन्टा यो बुक म पढाउँछु पनि तपाईँहरूलाई है, तपाईँहरूको लागि नै हो। तपाईँहरूले मलाई मेरो लाइफमा जोइन भएर तपाईँहरूले आफ्नो दक्षता बढाउन सक्नुहुन्छ है कोरियन भाषामा। ल अब हामी तल जान्छौँ है। छोत्था र नापुदाकोमा थियो है हाम्रो 10 नम्बरमा। अरेउन इउत भनेको, अरेउन भनेको चाहिँ गाह्रो भएको, इउत भनेको चाहिँ तपाईँको छिमेकी, छिमेकी है, याद गरिराख्नु होला। इउत भनेको चाहिँ छिमेकी है। गाह्रो भएको छिमेकीलाई चाहिँ थोप्नुन सहयोग गर्ने सारामुन मान्छे चाहिँ छोन साराम इम्दा भनेको राम्रो मान्छे हो, हो त नि होइन। जस्तै आफ्नो सँगै बस्ने छ साथीभाइहरू, अब पल्लो घरतिर बस्ने साथीहरू भाइ अथवा छरछिमेकीहरू हुन्छ, उनीहरूलाई एकदम गाह्रो भएको बेला हामीले सहयोग गरेको त मान्छे त राम्रो मान्छे त भयो नि त होइन। अरेउन युसुल थोप्नुन सारामुन छोन साराम इम्दा भनेको छ है। गाह्रो भएको छिमेकीलाई सहयोग गर्ने मान्छे चाहिँ राम्रो मान्छे हो। थारुन सारामुल अर्को मान्छेलाई खोइरो भानुन भनेको, खोइरो भानुन भनेको चाहिँ दुःख दिनु, दुःख दिने है, याद गरिराख्नु होला। अर्को मान्छेलाई दुःख दिने चाहिँ सारामुन मान्छे चाहिँ नाप्पुन साराम इम्निदा भनेको चाहिँ नराम्रो मान्छे हो भनेको छ है। तपाईँले याद गरिनु होला, युथ भनेको चाहिँ याद गरिराख्नु होला है। युथ भनेको चाहिँ के रहेछ, छिमेकी भयो है। अनि अर्को यसमा के छ अर्को नयाँ शब्द, खोइरो भानुन भनेको छ है। खोइरो भिनुन भनेको चाहिँ दुःख दिने मान्छे चाहिँ नराम्रो मान्छे भनेको छ है। खोइरो भिनुन भनेको छ है।
कहाँ बिजी हो नि अनि
खोइरो भानुन हुन्छ कि हिनुन हुन्छ, हुन चाहिँ खोइरो भानुन हुन्छ होला, हिनुन भन्छ।
कहाँ बिजी हो नि आजभोलि बिजी भएर
मुकप्ता भनेको चाहिँ गह्रो हुनु है। खाबेप्ता भनेको हल्का हुनु, गह्रो हुनु, हल्का हुनु। खोकिरिनुन भनेको हात्ती चाहिँ मोमोगे भनेको हात्तीको तौल चाहिँ मानी नागामिदा भनेको धेरै छ अरे कि, हात्तीको तौल चाहिँ धेरै छ, धेरै हुन्छ भनेको हो खास होइन। थारिम छुई भनेको चाहिँ तपाईँ के हो थाहा छ, लोखर्के।
के कता?
थारिम छुई भनेको लोखर्के को मोमोगे शरीर चाहिँ छोगुम नागामिदा भनेको अलिकति हुन्छ अरे के, भनेको लोखर्केको तौल चाहिँ थोरै हुन्छ, हात्तीको तौल चाहिँ के हुन्छ धेरै हुन्छ भनेको छ नि त होइन। हामीले मुगप्ता र खाबेप्ताको पढ्दैछौँ। खोकिरिनुन भनेको हात्ती चाहिँ मुगप सुम्मिदा भनेको गह्रो हुन्छ, थारिम छुई भनेको चाहिँ लोखर्के चाहिँ खाबेप सुम्मिदा भनेको हल्का हुन्छ भनेको छ है। छेमिता र छेमी अप्ता, छेमिता भनेको रमाइलो हुनु, छेमी अप्ता भनेको रमाइलो नहुनु भयो है। छुमारे भनेको सप्ताहन्तमा छाम्दो छाजी आनको भनेको सप्ताहन्तमा निन्द्रा पनि नआएर खेसोक लगातार थुरामारुल फासुम्दा भनेको ड्रामा चाहिँ हेरे।
सप्ताहन्तमा चाहिँ निन्द्रा नआएर लगातार ड्रामा हेरेर है। थुरामाका ड्रामा चाहिँ छेमी इससुम्दा भनेको रमाइलो थियो अरे के। छेमी इससुम्दा भनेको रमाइलो थियो। छेगुल किताबलाई चाहिँ छेगुल किताब इक्नुन्दे पढेको थियो तर छामी थोरसुम्दा भनेको निन्द्रा आयो अरे। किताब पढ्दा त जसलाई निन्द्रा आउँछ नि त होइन। अब चाहिने चिजमा त अब हामीलाई त कहाँ ऊ हुन्छ त है, नचाहिने चिजमा पो हामीलाई निन्द्रा सिन्द्रा नआउने, मोबाइल हेरिराखेपछि हेरे हेरे हुन्छ नि त होइन। तर यहाँ किताब हेर्दा चाहिँ निन्द्रा आयो अरे कि तपाईँको है। नेयुङी विषयको चाहिँ खुमगुम हाजिया सुम्दा भनेको विषयको चाहिँ खुमगुम हादा भनेको चाहिँ खुल्दुली चाहिँ भएन अरे के, विषयकोमा चाहिँ खुल्दुली हुँदैन अरे। छेकी किताब चाहिँ छेमी अप्सुम्दा रमाइलो थिएन अरे कि, किताब चाहिँ रमाइलो थिएन अरे। जस्तै हामीले चाहिने चिजमा त चाहिने चिजमा चाहिँ खुल्दुली नहुने, नचाहिने चिजमा त जसलाई पनि खुल्दुली भइहाल्छ त होइन। थरप्ता भनेको फोहोर हुनु, केकु दादा भनेको सफा हुनु है। थरप्ताको फान्देमाल के रहेछ? केकु दादा है। फाङ्गी थरवस कोठा चाहिँ फोहोर भएर छङ्सोरुले सुम्दा सरसफाइ गरे। छङ्सोरुले हेस सरसफाइ गरेर फाङ्गी कोठा चाहिँ केकुत हेजेसुम्दा भनेको सफा हुँदै गयो। यो चाहिँ आजिदा अजिदाको ग्रामरमा गएको चाहिँ आजिदा अजिदा भनेको चाहिँ हुँदै जानु है, याद गरिराख्नु होला। आजिदा अजिदा भनेको हुँदै जानु। जस्तै छङ्सुरुले हेस फाङ्गी केकुत हेजेसुम्दा भनेको सफा हुँदै गयो भनेको छ है। अब हामी यता जाँदैछौँ। आज चाहिँ म तपाईँहरूलाई के
बिगार्ला नि गाह्रो फेरि।
अलिकति अझै पढाउँ न होइन। तुगप्ता भनेको चाहिँ तातो हुनु, छागाप्ता भनेको चिसो हुनु है। तुगप्ताको फान्देमाल छागप्ता, छागप्ताको फान्देमाल तुगप्ता है।
कोर्टमा पठाइदिने भनेको किन कोर्टमा पठाएको फेरि?
रामेनुल भनेको चौचौलाई चाहिँ लामेन भनेर पढ्नुपर्छ है तपाईँले है। जस्तै हामीले तल झुन्डिँदाखेरि ल माथि हुँदाखेरि र भनेर पढ्थ्यो भने, तर तपाईँको माथि हुँदा चाहिँ तपाईँले ल भनेर उच्चारण गर्दा एकदम बेटर हुन्छ है। लामेन भनेर पढ्नु है। लामेनुल भनेको चाउचाउलाई चाहिँ कुरिजीमाजा भनेको चाहिँ पकाउँदा पकाउँदै मग्दनी खाने। इबानुल भनेको मुख चाहिँ थेसुम्दा पोल्यो अरे कि होइन। चाउचाउ चाहिँ पकाउँदा पकाउँदै खाएको रे अनि मुख चाहिँ पोल्यो। लामेनी भनेको चाउचाउ चाहिँ तुगौ सुम्दा भनेको तातो थियो अरे। नुनी वासुम्दा भनेको चाहिँ नुनी वासुम्दा भनेको के भयो? नुनी वासुम्दा भनेको हिउँ आयो। फाके बाहिर नागास भनेको बाहिर चाहिँ गएर चाहिँ नुनुल भनेको हिउँमा चाहिँ मान्जे सुम्दा भनेको हिउँलाई चाहिँ छोएँ भनेको चाहिँ मान्जिदा भनेको छुनु भयो, हिउँलाई चाहिँ छोएँ। नुनी हिउँ चाहिँ छागाउ सुम्दा भनेको चिसो थियो, हिउँ त चिसै हुन्छ त होइन। अब हामी तल जान्छौँ है। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने भन्नु, म फेरि माथि जान्छु है।
त्यो के अरे मेरो चेक पनि केही छैन, कस्तो भुल भनेको?
अदुप्ता भनेको चाहिँ अँध्यारो हुनु, फाक्ता भनेको उज्यालो हुनु है। यो तपाईँहरूलाई मैले चाहिँ अहिले यो अदुप्ता भनेको अँध्यारो हुनु, फाक्ता भनेको उज्यालो हुनु। हेर हेर है, हेर, एकदम इम्पोर्टेन्ट छ है। नुजुन भनेको ढिलो भएको, फामकाजी भनेको ढिलो रातिसम्म इरुल हागो काम गरेर छिबे थोचा खामेन घरमा आइपुग्यो भने आमु खोद्दो केही पनि फुवाजी आन्सुम्दा भनेको केही पनि देखिएन अरे कि होइन। ढिलो रातिसम्म काम गरेर घरमा थोचा खामेन पुग्यो भने चाहिँ केही पनि आँखाले चाहिँ देखेन। फाङ्गी कोठा चाहिँ अदुप सुम्दा भनेको अँध्यारो थियो अरे, अँध्यारो भएपछि त केही देखिँदैन नि त होइन। फुरुल खेमेन भनेको बत्ती अन गर्यो भने फाङ्गी कोठा चाहिँ फाका जिम्दा भनेको उज्यालो हुँदै जान्छ भनेको छ है। अब हामी तल जान्छौँ। दुगप्ता, दुगप्ता भनेको चाहिँ बाक्लो हुनु है। दुगप्ता भनेको बाक्लो हुनु, याल्दा भनेको पातलो हुनु। नमु छुवास भनेको ज्यादै चिसो भएर ओसुल कपडा चाहिँ मानी इबसुम्दा धेरै लगाएँ। ओसुल कपडा चाहिँ दुगप्गे भनेको बाक्लो गरी इबसुम्दा लगाएँ भने चाहिँ कपडा चाहिँ बाक्लो गरी लगाएँ। यरुमेनुन भने ग्रीष्ममा चाहिँ नमु थवस भनेको ज्यादै गर्मी भएर ओसुल कपडा चाहिँ दुगप्गे बाक्लो गरी इबुमेन लगायो भने आन्थोम्निदा हुँदैन। ओसुल कपडा चाहिँ याल्पगे इबया हाम्निदा भनेको कपडा चाहिँ पातलो गरी लगाउनु पर्दछ भनेको छ है। अब हामी तल जाँदैछौँ। अर्यप्ता र सुप्ता। अर्यप्ता भनेको गाह्रो हुनु, सुप्ता भनेको सजिलो हुनु है। यो ब झुन्डिँदाखेरि सुप्ता भनेको सजिलो हुनुभयो। यदि ब छैन सुइदा भन्यो भने चाहिँ तपाईँको आराम गर्नुहुन्छ है, याद गर्नु होला तपाईँले। तल जाउँ है। हाङसाङ सधैँ, छौमुन भनेको सधैँ पहिलो पटक चाहिँ अरेब्जीमान गाह्रो भए तापनि हाङसाङ सधैँ पहिलो पटक चाहिँ गाह्रो भए तापनि हानबन एकपटक हेप फाद्दामेन भनेको पहिलो पटक चाहिँ गरी हेऱ्यो भने दुबन्चेनुन दोस्रो पटकमा चाहिँ उइवेरो सुप्सुन्दा भनेको चाहिँ सजिलै चाहिँ सजिलो हुन्छ अरे के, मतलब दुई पटकमा गर्दा चाहिँ सजिलै हुन्छ के, सजिलो हुन्छ अरे के। जस्तै कुनै पनि काम हामीले फर्स्ट पहिलोचोटि गर्दा त गाह्रै हुन्छ नि त होइन, दोस्रो पटक गर्दा चाहिँ सजिलो हुन्छ भन्छ नि होइन। मासित्ता भनेको स्वादिलो हुनु, मासप्ता भनेको स्वादिलो नहुनु है, मासप्ता भनेको स्वादिलो नहुनु। अमनिकेश भनेको चाहिँ आमाले मान्दुर जुसिन बनाइदिएको थोइन्चान्चिके भनेको यो सोया सस चाहिँ थोइन्चान्चिके भनेको यो सोया सस चाहिँ मासिजीमान भनेको मिठो भए तापनि छेगा मैले मान्दुन बनाएको थोइन्चान्चिके चाहिँ मात अपसुमिदा भनेको मिठो थिएन अरे के, स्वादिलो थिएन अरे है।
त्यो त ग्लोबल ब्याङ्कको चेक पनि छ त्यहाँ।
अब हामी तल जाँदैछौँ। तपाईँहरूलाई यति यो अहिलेसम्म हामीले पढेकोमा कुनैमा कन्फ्युज छ भने भन्नु होला है, कुनैमा कन्फ्युज छ भने भन्नु होला, नम्बर पनि यहाँ छ। अब हामी तल जाँदैछौँ। यो फुसा र छप्सोक्सा है, फुसा भनेको चाहिँ एडभर्ब भयो, छप्सोक्सा पनि भनिँदो रहेछ है। यो खुरिगो, खुरना, खुरेस, खुरन्ते, खुरम्यन, खुरजिमान, ओइना हामेन, मान्यक, यिनीहरू सबै के रहेछ? फुसा रहेछ, एडभर्ब रहेछ है, छप्सोक्सा रहेछ है, संयोजन भनिन्छ नि त तपाईँको है। खुरिगो अझै हिजो छिउन इएगे भनेको छिउनलाई चाहिँ सन्मुल फादत्ता भनेको उपहार पाए। हिजो चाहिँ छिउनबाट चाहिँ यो छिउन भनेको चाहिँ मान्छेको नाम है, हिजो छिउनबाट चाहिँ उपहार पाएँ। खुरिगो अनि वायङ इवा भनेको वायङीसँग चाहिँ मासिनुन मिठो छनेगुल मगत्ता भनेको मिठो मिठो बेलुकाको खाना चाहिँ खाएँ भनेको छ है। हिजो छिउनले दिएको उपहार चाहिँ पाएँ। खुरिगो भनेको अनि वाइनसँग चाहिँ मिठो बेलुकाको खाना चाहिँ खाएँ भनेको छ है। अब हामी खुरनातिर जाँदैछौँ है। तपाईँहरूलाई खुरिगो, खुरना, खुरेस, खुरन्ते, खुरम्यान, खुरजिमान, ओइनामेन, मान्यक यो बारेमा तपाईँहरूलाई ग्रामर चाहिएको छ भने म तपाईँहरूलाई केही दिनमै मेरो यो टिकटक आइडीभित्र म राख्नेछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
त्यो उसको प्रोफाइल पिक्चर
अहिले चाहिँ मैले सर तपाईँहरूलाई यसको मिनिङ र यो मात्रै भनिदिएको छु, तपाईँले सर हेर्नु होला है, बुझ्नु भएको छैन भने तपाईँले मलाई भन्नु होला है। खुरना भनेको तर, अजेनुन भनेको हिजो चाहिँ ह्युरिअसयो भनेको चाहिँ बिदा थियो, हिजो चाहिँ बिदा थियो। खुरना तर छनुन म चाहिँ वैसाय खास इरुल हेस्सयो, तर चाहिँ म कम्पनीमा गएर काम गरेँ भनेर चाहिँ खुरना भनेको तर भयो है। खुरेस भनेको त्यसैले, छनेगुल मान्दुल्गी उये भनेको बेलुका चाहिँ बनाउनुको निम्ति नेङजाङ्गोरुल एरजिमान फ्रिज चाहिँ खोले तापनि, थङ भनेको चाहिँ भाँडो, फिय इसत्ता भनेको चाहिँ खाली थियो है, फिदा भनेको खाली हुनु हो नि त होइन, भाँडो खाली थियो। खुरेस त्यसैले छाङ्गुल फोर भनेको छाङ्गुल फोदा भनेको के हो त, किनमेल गर्नु भयो नि त होइन, छाङ्गुल फोर किनमेल गर्न चाहिँ माथुए खात्ता भनेको मार्टमा चाहिँ गएँ भनेको छ है। अब हामी तल जान्छ। खुरन्ते भनेको तर, थोङसेङ उन भनेको भाइ बहिनी चाहिँ फल्छ भनेको अलरेडी, सुक्चेरुल कुट्ने सयो भनेको चाहिँ होमवर्क चाहिँ सक्यो, पहिले नै होमवर्क सक्यो अरे क्या भाइ बहिनीको चाहिँ। खुरन्ते तर छनुन म चाहिँ आजिक अझै सुक्चेरुल मानी नामासयो भने चाहिँ अझै चाहिँ मेरो होमवर्क चाहिँ बाँकी छ भनेको छ है।
त्यो चेकको फोटो खिचेर नि पठाइदिनु
खुरमेन त्यसो भए
चेकको कहाँ
थुदुरेर खुरमेन यरिल खसिदा भनेको चाहिँ थुदुरे भनेर यो ढकढक ढकढक गरेको चाहिँ खुरमेन त्यसो भए यलिल खसिदा भनेको चाहिँ खोल भनेको चाहिँ त्यसो भए चाहिँ ढोका खोल भनेको हो नि त, यो त होइन खोल भनेको छ नि यल्दाबाट आएको। खुरजीमान भनेको त्यसो भए तापनि यलसिमी खुङ्बु हेस्सयो भनेको छ है, मेहनत साथ अध्ययन गरेँ। खुरजीमान त्यसो भए तापनि सियमे तरजीको मारासयो भनेको चाहिँ त्यसो भए तापनि परीक्षामा चाहिँ गुल्टिए अथवा फेल भयो अरे के भने चाहिँ झऱ्यो। तरजिँदा भनेको खस्नु हो, तरजिँदा खस्नु भन्नु र फेल हुनु भने एउटै हो कि है, याद गर्नु होला। मेहनत साथ अध्ययन गरेको थिएँ, त्यसो गरे तापनि परीक्षामा चाहिँ फेल भयो अरे के, सिल्फे आधा भयो अरे। होइन हामीन किनभने ओनुल आज छुलगुनुल मोथेसयो आज काममा गइन। होइन हामीन किनभने आछिम भूत बिहानदेखि मोमी नमु आफत गीते मुने इयो भनेको छ, किनभने बिहान चाहिँ शरीर धेरै दुखेको कारणले हो अरे के, किन गएन रे, शरीर एकदम दुखेकोले।
झोराको होइन त, चेकको फोटो भन्दैछु।
मान्याक भनेको यदि, मान्याक यदि नेल फिगा उन्दामेन यदि भोलि पानी आयो भने नानुन म चाहिँ नागाजी आनुल गया भनेको चाहिँ यदि पानी आयो भने म चाहिँ बाहिर जाने छैन भनेको छ है, भोलि पानी आयो भने। अब हामी आज यति मात्रै गरौँ है, तपाईँहरूलाई लास्ट यति गरौँ अनि भोलि हामी फेरि यहाँबाट फेरि स्टार्ट गर्छौँ है। भोलि चाहिँ तपाईँहरू मलाई फलो गर्नुहोला, तपाईँहरूलाई यस्तै यस्तै ज्ञानहरू म तपाईँहरूलाई दिइराख्नेछु। छोसा भनेको क्रिया, छोसानुन क्रियामा चाहिँ आफमारे अगाडिको फुच्छ थाउमे भनेको टाँसिएपछि ओनुन आउने माल वा कुराकानी र मुनबब्जक भनेको व्याकरणको ख्वान्गे सम्बन्धित फ्यौसी आगना भनेको चाहिँ फ्यौसी आगना अभिव्यक्ति गर्ने वा आफमारे अगाडिको तुसुल भनेको अर्थलाई थोवाजुनुन सहयोग गर्ने मारिदा कुराकानी हो भनेको चाहिँ। यी अर्थ गा भनेको ले अथवा चाहिँ भयो। छुवरुल विषयवस्तुलाई नाथानेल्ते भनेको देखाउने बेला सुनुन प्रयोग गर्ने मारिदा कुराकानी हो भनेको चाहिँ। सुबागी खुम्निदा भनेको चाहिँ सुबाग भनेको खरबुजा चाहिँ ठुलो छ। सिक्था कुएस भनेको खाना खाने टेबल माथि चाहिँ सागवागा इसुम्दा भनेको चाहिँ स्याउ चाहिँ छ भनेको चाहिँ। जस्तै इ र गा भनेको विषयवस्तु हुने बेला चाहिँ प्रयोग गर्ने हो अरे कि। जस्तै सुबाग भनेको विषयवस्तुमा प्रयोग, यो सुबागको पछाडि इ लागेको छ, जस्तै सागवाको पछाडि गा लागेको छ। किन इ र गा लागेको छ? जस्तै तपाईँको कन्सोनेन्ट झुन्डेको छ भने इ भयो, भवेल छ भने गा हुने भयो। तपाईँको यता पनि दिएको छ है, फाच्छिम हुँदाखेरि इ र फाच्छिम नहुँदाखेरि गा युज गर्ने है। यहाँ माथि पनि भनेको चाहिँ क्रियाको अगाडि टाँसिएको अर्को आउने कुराकानीको व्याकरणको सम्बन्धित अभिव्यक्तिको अगाडिको अर्थलाई सहयोग गर्ने चाहिँ कुरा हो भनेको छ है। उन अर्थमा नुन भनेको चाहिँ, वाजेरुल नाथानेल्ते भनेको वाजेरुल नाथानेल्ते देखा पर्ने बेला खाङजो हाल्थे दबाब दिने बेला प्रयोग गर्ने कुराकानी हो। यो हामीले त अब एचवाला वाजे आयो भने त आगो लागि हुनु हो। यो वाजे भने चाहिँ के हो त भन्नु तपाईँहरूले? यो वाजे भनेको चाहिँ के हो त तपाईँहरूले भन्नु त भन्नु, तपाईँले कमेन्ट पनि गर्नुहोला तपाईँहरूले बुझ्नु भएको छैन भने। यो वाजे भनेको चाहिँ के हो त तपाईँहरूले भन्नु त भन्नु। हामीले एचवाला वाजे आयो भने त आगो लागि भनेर पढाएको थियो नि त होइन हामीले नेपालमा पनि। तर यो वाजे भनेको चाहिँ कुराकानी है। कुराकानी देखाउने बेला चाहिँ दबाब दिने बेला प्रयोग गर्ने कुरा हो अरे के। जस्तै उरी छिबुन भनेको हाम्रो घर चाहिँ हाक्यो भनेको विद्यालयको खुन्छ यसै भनेको नजिकमा छ। छनुन म चाहिँ हानकुक सारामिन्दा म चाहिँ कोरियन मान्छे हुँ। उन्नुन भनेको चाहिँ भएन, जस्तै छिबुन घरमा भनेको छैन, छनुन भनेको छ। यो उन्नुन कसरी आयो? यो जस्तै ब झुन्डेको छ भने उन लाउनुहुन्छ। यो जस्तै तपाईँको यो यदि तपाईँको कन्सोनेन्ट झुन्डेको छ भने नुन लाउनुहुन्छ होइन। यदि तपाईँहरूलाई यस सम्बन्धी पनि ग्रामर चाहिन्छ भने चाहिँ म तपाईँहरूलाई छुट्टै बनाएर पेस गर्नेछु है। अहिले चाहिँ मैले सर मात्रै तपाईँहरूलाई यसको मिनिङहरू यताउता मात्रै भनिदिएको छु है। आज चाहिँ हामी यो तल क्विजसम्म मात्रै गर्छौँ, भोलि फेरि हामी आउनेछु म है। मिछुलछिन भनेको मिल्ने थान्न वा शब्द वा उइमिगा भनेको अर्थको फान्देन भनेको विपरीत खसुल कुरा चाहिँ खोर्सियो छान्नुहोस् भनेको छ है। यी ओसुन यो कपडा चाहिँ नमुखयो भनेको ज्यादै ठुलो छ। थारुन ओसुल इबयो भनेको अर्को कपडा चाहिँ लगाउँ कि भनेको छ होइन, क्वेसन मार्क भएको छैन। खुरम त्यसो भए यी ओसुल इब पसियो यो कपडा लगाई हेर्नुहोस् भनेको छ होइन। फान्देन भनेको छ जस्तै तपाईँको यो खयो कसरी भएको हो त, यो खयो कसरी भएको हो त, जस्तै खुदाबाट भएको हो नि त होइन। खुदा भनेको के हो, अग्लो, खुदा भनेको के हो, अग्लो हुनुभयो अथवा ठुलो हुनुभयो। यसको हामी फान्देमाल के हो त, यहाँबाट तपाईँले चावडाबाट खोज्नुपर्ने हुन्छ है। जस्तै यहाँ चावडामा छ, जस्तै सायो छ, भानायो छ, छागायो छ, केकुतेयो छ है। जस्तै अब हामीले खयोको के हुनु पर्यो, सायो मिल्यो त मिलेन नि त होइन। यो सादा डबल सादा भनेको के हो, सस्तो हुनुभयो, मिलेन। मान्थाबाट मानायो भएको, छाक्ताबाट छागायो भएको, केकुतादाबाट केकुतेयो भएको, सस्तो हुनु, मान्था भनेको धेरै मान्था धेरै हुनु, छाक्ता भनेको होचो हुनु, केकुतादा सफा हुनु होइन। खुदाबाट अग्लो हुनु के हुनु, छाक्ता भनेको होचो हुनु भइहाल्यो होइन।
एन्सर 3 नम्बर भयो। अझै पनि के म सुरु अझै पनि तपाईँहरू पढ्न चाहनुहुन्छ म अघि जान्छौँ, नत्र भए म आज यति मात्रै गरौँ कि भनेको तपाईँहरूलाई। यो म तपाईँलाई उन्नुन इगाको छाई भनेको फरक भनेको छ है, यहाँ तपाईँको देखाएको छ। यदि तपाईँहरूलाई किप सम्बन्धी तपाईँहरूलाई जिज्ञासा छ, पढ्न मन छ भने मैले तपाईँहरूलाई 1-1.5 घन्टा टाइम मिलाएर तपाईँहरूको लागि नै मैले पढाइराखेको छु। तपाईँहरू लाइभमा जोइन भएर तपाईँहरू पढ्न सक्नुहुन्छ है। ध्यान दिएर सुन्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। तपाईँले केही समय दिँदाखेरि तपाईँको पछि तपाईँलाई कोरियन भाषामा पनि एकदम तपाईँको दक्षता हुन्छ।
चेकको फोटो खिचेर पठाइदिन।
तपाईँले पछि तपाईँ E7 बनाउँदाखेरि पनि तपाईँको एकदम राम्रो हुन्छ है। यदि तपाईँहरूले किपको तयारी गर्दै हुनुहुन्छ भने म चाहिँ तपाईँहरूलाई किपको बारेमै यो अहिले यो बुक पढाइराखेको छु। यो सायो थोङ्ग प्रोग्राम साजन फेङ्गा थान्गी वान्सङको यो सरको भयो होइन। आज चाहिँ मैले तपाईँहरूलाई के के पढाएँ त, आज मैले तपाईँलाई यो हानगुको एक च्याप्टरदेखि पढाएको छु है, याद गर्नु होला। तपाईँले यो किताब ल्याएर हेर्दै गर्दा हुन्छ। आज मैले यति पढाएँ, भोलि फेरि म तपाईँहरूलाई यहाँबाट उन्नुन गुवा इगाएको फरक, यो छाईको फरक है। ल तपाईँहरूलाई चाहिँ भोलि भेटौँला, राम्रोसँग बस्नु होला है। तपाईँको अब कोरियामा त अहिले त बेलुका भइसकेको छ है, भोलि काममा जानुपर्ने हुन्छ सबैको है। ध्यान दिएर बस्नु होला, मजाले पढ्नु होला है। बाई।